शेरबहादुर देउवा विशेष महाधिवेशन स्थलमा आइदिएको भए यो पार्टी जोगिन्थ्यो, अरू केही पनि गर्न पर्ने रहेछ नि होइन? उहाँ विशेष महाधिवेशन स्थलमा आएर यसो हात हलाइदिएको मात्रै भए पनि यो पार्टी जोगिने रहेछ होइन?
धेरै कुरा शेरबहादुर देउवाको कुरा छाडौँ अहिले, होइन? निष्क्रिय व्यक्ति किन मैदानमा आउने? उहाँ आएको भए त चाहिँ कुरा नै अर्को हुन्थ्यो, वातावरणै अर्को हुन्थ्यो। साथीहरू, म आएँ, पार्टी सभापति छोड्दैछु, अब म पार्टी सभापति हुने होइन, तपाईँहरूले सहमतिबाट अगाडि पार्टीलाई चलाउनुहोस्, पार्टीलाई अगाडि बढाउनुहोस्। मैले कार्यभार दिँदा पनि मैले भनेकै छु र विशेष महाधिवेशनमा अरू नेताहरू पनि आउनुहुन्छ, सल्लाह गरेर जे सहमति तपाईँहरूले निर्माण गर्नुहुन्छ त्यो मलाई मन्जुर छ भने अब के हुन्थ्यो? कार्यवाहक आउनुहुन्थ्यो होला त्यहाँ, शेखर दाई आउनुहुन्थ्यो होला त्यहाँ, होइन? सभापति आएपछि पार्टीका चाहिँ नि उहाँहरूका भनिएका अहिलेसम्म पक्ष जुन छ भनिएको उहाँहरूको पक्ष, त्यो पक्ष नै घरलप्पै आएर त्यहाँ उपस्थित भएपछि के हुन्थ्यो? त्यो 100% हुन्थ्यो। त्यसपछि पार्टीले एउटा चाहिँ नि बाटो लिन्थ्यो नि त त्यो बेलामा। त्यो भने होइन र हामीले बारम्बार भने हो। उद्घाटन समारोहमा मैले स्वागत भाषण गर्दा यो सबैको अधिवेशन हो, यो कसैको हाम्रो मात्रै होइन, प्रतिशतको कुरा नगरौँ, तपाईँहरू सबैजना आउनुहोस्, यसलाई 100% महाधिवेशन बनाऊँ, यसलाई चाहिँ नि महोत्सवमा परिणत गरौँ, एउटा पर्वको रूपमा यसलाई सम्पन्न गरौँ। र आम निर्वाचनमा नेपाली कङ्ग्रेस चाहिँ एक ढिक्का छ, यहाँ कुनै मतभेद छैन भनेर हामी अगाडि बढौँ, मतभेदलाई अन्त गरौँ। जे जति मतभेदहरू छन् तपाईँहरू हाम्रा बिचमा उद्घाटन समारोह बोल्यौँ हामीले, खबर पठायौँ हामीले उहाँहरूलाई बारम्बार, केही पनि नसुन्ने, कुनै कुरा नसुन्ने,